आमामामा, आज त भाइ यस्तो अर्ग्यानिक के अरे मौरीको चाका खाना होइन, चाका खान पाइयो कि है
उहाँले दिनुभएको।
मौरीको?
मौरीको। उहाँले चाहिँ मौरीको त्यहाँ काटेको कुरा गर्नुभयो।
हजुर, ल एकदमै।
एक बान पाक्यो होइन,
ए, एक बान पाकिसक्यो खाना, तरकारी मात्रै बाँकी है।
तरकारी मात्रै बाँकी हो अब।
हो ल, हाम्रो अमर भाइ एकदमै एक्टिभ, हाम्रो दुर्गापथको त युवा।
तर जसै भए पनि हामी भिडाए पनि, भिड्नै परे पनि, परिचालितै भए पनि, जेसुकै भए पनि वास्तवमा हामी भिडिनु पनि हुन्न। कसैले परिचालन गर्यो भन्दैमा चाहिँ उसको पछि लागेर चाहिँ सकिन्न पनि, त्यो कुरा चाहिँ हामी जनताले पनि बुझ्नपर्छ।
बुझ्नुपर्छ।
वास्तवमा मेयरले नै लगाएर चाहिँ उहाँले चाहिँ तिमीहरूले यो यो लेखे भनेर त गरेको हुँदैन नि त। उहाँले पनि त सबै कुरा त सामाजिक सञ्जालमा के देखेको छ भन्ने कुरा त उहाँले त्यो पनि नदेखेको हुनसक्छ नि त होइन।
मौरीको चाका खाँदाखेरि त्यो चाकाको मौरीले चिलिदिएको? ल ए दुखिरहेछ दिदी?
राष्ट्रिय विप्लव जुन खालको एउटा श्रम मार्फत चाहिँ यो देशलाई उँभो लगाउनुपर्छ भन्ने उहाँको अभियानको विरोधी त अब सिंहदरबार हो क्या खासमा चाहिँ त्यो हो यहाँनिर कराएको चाहिँ हामीले चाहिँ त्यसरी बुझेका छौँ।
दर्शक महानुभावहरू, एकदमै खुसीको कुरा, अघि केही अप्रिय घटना दुर्घटनाको सम्भावित जोखिम भए पनि अहिले अन्तत सहमति भयो र यो सहमति पछाडि अहिले स्थानीयवासी पनि खुसी हुनुहुन्छ, श्रमदाता मेयर को प्रमुखज्यू, नगर प्रमुखज्यू पनि खुसी हुनुहुन्छ र अहिले श्रमदान अब सुरु भइसक्यो, कुनै अब बाधा अवरोध छैन होइन। प्रशान्त सर, अब त खुसीको कुरा हो नि यो।
घरिघरि त एउटा घरमा घरिघरि आगो पनि नठोसी बल्दैन क्या, आगो ठोसेको मात्र क्या।
बल्दैन हो, त्यो रूपमा लिनु पर्यो हो, पक्कै पनि आग अगुल्टो ठोसिएको मात्रै हो, अब श्रमदान सुरु भयो। दिदी खुसी? यसो अघि त अगुल्टो ठोसाठोस मात्रै भएको हो। ल एकदमै ल खुसीको कुरा छ दर्शक महानुभावहरू, सहमति भयो र सहमति पछाडि धमाधम अब श्रमदान सुरु भयो। एकदमै खुसी लिनुपर्छ, खुसी मान्नुपर्छ। स्थानीयवासीको पनि चित्त बुझ्यो, निकै लामो छलफल भयो होइन, र मन्थन भयो त्यहाँनिर आफ्ना कुराहरू, आफ्ना भनाइहरू, आफ्ना चाहिँ असन्तुष्टिहरू उहाँहरूले पनि पोख्नुभयो र मेयरज्यूले पनि त्यसलाई गम्भीरतापूर्वक लिएर ती सबै कुराहरूलाई सम्बोधन गरिसके पछाडि लिखित रूपमा सहमति नै भयो र सहमति भए पश्चात अहिले अन्तत ज्यामिरेमा श्रमदान बृहत सुरु भएको छ। यो बृहत आज पनि श्रमदाताहरू आउनुभएको छ। एकदमै सौहार्दपूर्ण रूपमा चाहिँ छलफल भए पछाडि अहिले श्रमदान पनि सुरुवात भएको छ। एकदमै यो खुसीको कुरा, वास्तवमा उहाँहरूले पनि विकास चाहनुभएको हो होइन, आफ्नो ठाउँमा चाहिँ खानेपानी चाहनुभएको छ, आफ्नो ठाउँको विकासको लागि चाहिँ बजेट माग्नु चाहनुभएको छ र त्यो कुरोहरू लिखित रूपमा नै उहाँहरूले चाहिँ त्यसलाई सम्बोधन गर्नुभएको छ। अब बजेटको सन्दर्भ चाहिँ बजेट विनियोजनको समय तर्जुमाको बेला छ र अब त्यसलाई चाहिँ मैले कार्यपालिका बैठकमा लानुपर्छ, अब बजेट तर्जुमा समिति मार्फत ल्याउनुपर्छ। त्यसको लागि वडाध्यक्षज्यूले प्रस्ताव गर्नुहोस्, म त्यसमा समर्थन जनाउँछु भन्नुभएको छ। 5 करोड रुपियाँको माग छ उहाँहरूलाई, किनभने वास्तवमा धरानको विभिन्न उपभोक्ताहरूले 20 नम्बर वडाबाट नै धेरै पानीको मूलहरू लगेको हुनाले पनि हामीलाई अझ तपाईँले हेर्नुपर्छ। हामी जस्तो दुर्गम धरानको त यो कर्णाली क्षेत्र हो भन्नुभएको छ, वास्तवमा यो एकदमै दुर्गम क्षेत्र छ र अब श्रमदान सुरु भयो। एकदमै खुसीको कुरा दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अब आज यो ज्यामिरेमा यसरी श्रमदाताहरूको लागि धमाधम खानाको तयारी भइरहेको छ। अघि केही घटनाहरू भयो, झडपको स्थिति पनि बन्यो, त्यस पछाडि वार्ताबाट सहमति मिल्यो, लिखित सहमति नै भइसके पछाडि अहिले श्रमदाताहरू पाइप लिएर तल त्यो पाइपलाइन विस्तारको लागि झर्नुभएको छ मेयरज्यू पनि। र अहिले त्यो स्थलदेखि केही माथिल्लोपट्टि यो घर छ एउटा, यो घरमा चाहिँ श्रमदाताहरूको लागि यो खानाको तयारी भइरहेको छ। यहाँनिर मेस हामीले देखिरहेका छौँ। यता आलु, यता दाल, यो आलुदम बनाउने होला होइन, यो तरकारी ए मिक्स है आज।
भाइ तरकारी मिक्स हो अब।
ओहो ल, हाम्रो अमर भाइ एकदमै ए मेन सेफ हो भाइ। ल अमर भाइ यता हाम्रो हुनुहुन्छ शङ्कर भाइ, मिक्स भेजिटेबल है आज।
हजुर सर।
मिक्समा के के हुन्छ त्यो?
आज सर यो न्युट्रला हड्डी बेगारको मासु
ए हड्डी बिनाको मासु, न्युटेला अनि
अनि यता ऊ के भन्छ लौका, यो गर्मीको।
लौका, यसलाई चाहिँ फतक्कै बनाउनु पर्यो है।
हजुर सर हजुर। अनि तपाईँको त्यो आलु पनि यसैमा मिक्स नै हो।
ए मिक्स गर्ने है सबै। ल हजुर,
टाइम पनि कम छ, त्यसो भएर चाहिँ सर हामीले आज आइटम चाहिँ छैन।
आइटमहरू छैन। ल ठिक छ।
हजुर दाल छ अनि यही तरकारी भइहाल्यो। अब अचार भइसक्यो।
खाना रेडी भइसक्यो। ल एकदमै।
एक बान पाक्यो होइन।
ए एक बान पाकिसक्यो खाना, तरकारी मात्रै बाँकी है।
तरकारी मात्रै बाँकी हो अब।
हो ल, हाम्रो अमर भाइ एकदमै एक्टिभ, हाम्रो दुर्गापथको त युवा, एक अत्यन्तै सक्रिय युवा हुनुहुन्छ। यता अन्य नगर प्रहरी दिदीबहिनीहरू
खान्छ गुडको किरा जस्तो भन्छ।
दिदी अघि
यस्तो नि खान्छ भनेर भन्छ।
के दिदी के भयो
हजुर आमा आज त भाइ यस्तो अर्ग्यानिक के अरे मौरीको चाका खाना होइन, चाका खान पाइयो कि है
उहाँले दिनुभएको।
मौरीको?
मौरीको। उहाँले चाहिँ मौरीको त्यहाँ काटेको कुरा गर्नुभयो।
हजुर।
अब यही उसो भनेदेखि त अनि तपाईँहरूको चाहिँ म फोन नम्बर लगेर जानु पऱ्यो। मलाई चाहिँ काट्नु भएको बेला चाहिँ बच्चा भएको चाहिँ मलाई चाका खानु चाहिँ साह्रै मनपर्छ भनेको त मनपर्छ मनपर्छ, 3 थाल निकालिदिनु भयो, सबैलाई
3 थाल निकालिदिनु भयो,
ओहो।
पुग्यो।
भर्खर काट्नु भएको रहेछ।
मैले त झन् खाएँ, अब माछा पनि होला खाली पेटमा महले खान्छ नि, तर मजाले खाएँ भाइ।
मात्दैन, बच्चाले केही गर्दैन, मह मात्रै हो नि त खाने।
कति वर्ष पछाडि म त मेरो देही मरुन्जेललाई खाएँ मैले मह है।
है। ओहो।
सबभन्दा धेरै दिले
अनि होइन प्योर महले त दिदी रिगट मतलब अघि तपाईँले यसै माछा पनि अरे भन्छ नि।
तर यो पियर यो चाहिँ बच्चा खाएको नि त,
होइन, त्यो चाहिँ मह भएकोले मात्रै माग्छ नि त।
ए बच्चा ए
यो बच्चा र कुट मिसिएको हो क्या।
बच्चाले त खासै गर्दैन।
अब कसले खाँदाखेरि अमिलो भयो भनेदेखि परो भनेदेखि चाहिँ त्यो चाहिँ कुट हो होइन।
हजुर।
कच्चा कच्चा खाँदा चाहिँ मजाले रस आयो भनेदेखि चाहिँ त्यो चाहिँ बच्चा हो अरे क्या।
ल दिदी, अब आज हामी ज्यामिरेमा अघि केही झन्डै झन्डै अप्रिय घटना पनि भयो होइन, त्यस पछाडि फेरि वार्ता भयो, सहमति लिखित भयो, मेयरज्यूले प्रतिबद्धताहरू जनाउनु भएको छ।
हजुर हजुर हजुर।
आजको समग्रमा यो घटनाक्रमहरूलाई र अन्तिममा भएको सहमतिलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब साँच्चै भन्नुपर्दा चाहिँ माथिको सहमति र यहाँको सहमति त भयो होइन। अब दुई पक्ष हाम्रो चाहिँ के अब के अरे हाम्रो मेयरको तर्फबाट र यहाँको दुईजना दुई पक्ष बसेर राम्रै सहमति भएर चाहिँ यहाँ आइएको थियो।
हजुर।
अन्तिममा त सहमतिको बिन्दुमा आइयो, काम गर्न पाइयो होइन। यो नै ठुलो कुरा हो।
एकदमै एकदमै होइन।
हजुर, यही नै ठुलो कुरा हो।
उहाँहरूको चाहिँ अलिक बढी त्यो सामाजिक सञ्जालहरूमा होइन।
हो, अहिलेको विकृति भनेको अब चाहिँ अब उहाँहरूको जुन उहाँहरूले देखाउनु भयो होइन, चाहिँ कि अब तपाईँहरूको मान्छेले यसरी गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कि सहाय हुन्छ भनेर मलाई पनि म्यासेजहरू देखाउँदै हुनुहुन्थ्यो होइन।
हो।
वास्तवमा सामाजिक सञ्जालमा जे आए पनि होइन, वास्तवमा मेयरलाई नै लगाएर चाहिँ उहाँले चाहिँ तिमीहरूले यो यो लेखे भनेर त गरेको हुँदैन नि त। उहाँले पनि त सबै कुरा त सामाजिक सञ्जालमा के देखेको छ भन्ने कुरा त उहाँले त्यो पनि नदेखेको हुनसक्छ नि त होइन। त्यो चाहिँ अब त्यो पनि मलाई त लाग्छ कसैले अब हुन्छ नि त, अब राम्रो र नराम्रो पक्ष हुन्छ, त्यो चाहिँ अब जुझाउनको निम्ति, अब भिडाउनको निम्ति, अप्रिय घटना घटाउनको निम्ति नै वास्तवमा त्यो लेखिएको हुन्छ होइन। अब अहिले यो चाहिँ खास चाहिँ प्रविधिको कारणले गर्दा त्यस्तो बन्यो, अब त्यसरी गर्न पनि हुन्न थियो।
अलिकति दुरुपयोग जस्तो है सामाजिक सञ्जाल।
अब दुरुपयोग म चाहिँ भन्छु कि अहिले चाहिँ सामाजिक उसलाई त कि दुरुपयोगको रूपमा छ र मान्छेले चाहिँ कसैलाई दुरुपयोग गर्यो भन्दैमा त्यसको पछाडि लाग्यो भनेदेखि चाहिँ नि त्यसमा चाहिँ अप्रिय घटनाहरू चाहिँ घट्न जान्छन्।
अब
त्यसले गर्दा त्यही कुरालाई चाहिँ अब ठुलो इस्यु चाहिँ बनाउनु हुन्न भन्ने मलाई चाहिँ लाग्छ होइन। तर जसै भए पनि हामी भिडाए पनि, भिड्नै परे पनि, परिचालितै भए पनि, जेसुकै भए पनि वास्तवमा हामी भिडिनु पनि हुन्न। कसैले परिचालन गर्यो भन्दैमा चाहिँ उसको पछि लागेर चाहिँ सकिन्न पनि, त्यो कुरा चाहिँ हामी जनताले पनि बुझ्नुपर्छ, बस्नुपर्छ।
बुझ्नुपर्छ।
र उहाँले चाहिँ हामीलाई भिडाउनु खोज्दै भनेर भन्दा नि हामी सहमतिको बिन्दुमा जसै भए पनि हामी पुग्नै पर्ने हुन्छ होइन। चाहे यहाँको जनता भनेको नि हामी धरान उपमहानगरपालिकाकै जनता हो। उहाँ त के अब यता त्यहाँ के भन्छ हाम्रो
वडा 20
वडा होइन, हाम्रो छिमेकी जिल्ला त के पो पर्यो, धनकुटा।
धनकुटा।
हामी उहाँहरू धनकुटाको बासिन्दा होइन, हामी धरानकै हो नि त होइन।
हो हो हो।
चाहे चाहिँ कि जुनसुकै ठाउँबाट चाहिँ उहाँहरू चाहिँ आएर यहाँनिर एकमुष्ट भएर चाहिँ भिडान्तरको निम्ति चाहिँ वास्तवमा भिडान्तरकै निम्ति नै बस्नुभएको देखियो। उहाँहरूको हातमा चाहिँ के अब लट्ठी मुङ्राहरू देख्दाखेरि चाहिँ होइन, उहाँले त्यसरी गर्नुभयो भने हामीले संयमता अपनायौँ। हाम्रो सबभन्दा ठुलो कुरा आज त संयमता अपनाएको कारणले गर्दाखेरि कुनै त्यति ठुलो घटनाहरू घटेन। तर जसरी उहाँले चाहिँ कि लट्ठी र मुङ्रोले चाहिँ अब एकजना भाइमाथि यो घटाइराख्नु भएको थियो, त्यसमा चाहिँ कि यतैबाट पनि अब आफ्नो उसलाई चाहिँ बेगलाई चाहिँ अलिकति बढेको थियो भनेदेखि ठुलै घटना घट्थ्यो, त्यो घटेन। सबभन्दा ठुलो कुरा त्यो हो। र अन्तिममा चाहिँ कि 1 घन्टा भए पनि 2 घन्टा भए पनि हजारौँको माझमा भए नि सयौँको माझमा भए पनि सबभन्दा ठुलो कुरा चाहिँ सम्झौता समझदार भयो, त्यो नै ठुलो कुरा हो।
त्यही भयो।
र त्यसको लागि चाहिँ उहाँलाई हामी यहाँको के अरे जनताहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ होइन। आगामी दिनहरूमा चाहिँ हामीले मिलेर जानुपर्छ, मिलेर काम गर्नुपर्छ।
यसरी नै सहकार्य होस् होइन, संवाद होस्।
सहकार हरेक कुराको सहकार्य होस् अनि संवाद पनि हुँदै जाओस् होइन।
हो।
त्यो हामीले चाहिँ त्यसरी चाहिँ गरेर गइयो भनेदेखि चाहिँ विशेष गरेर चाहिँ जनप्रतिनिधिहरूले चाहिँ आफ्नो वार्डका आफ्नो जनताहरूलाई, आफ्नो नगरका जनताहरूलाई चाहिँ मिलाउने चाहिँ एउटा जनप्रतिनिधिहरूको हातमा पनि हुन्छ होइन।
भूमिका उहाँहरूले खेलिदिनु पर्यो।
उहाँहरूले चाहिँ भूमिका खेल्न पर्यो र उहाँहरूले भूमिका खेल्न सक्नुहुन्न भनेदेखि त सधैँ सधैँ यस्तो भयो भने चाहिँ राम्रै हुँदैन नि त, राम्रै नै हुँदैन।
राम्रो हुँदैन, सही।
त्यसले गर्दाखेरि हामीले चाहिँ जसले बोल्नुपर्ने हो उहाँहरूलाई चाहिँ अब व्यक्तिहरूलाई चाहिँ बोल्न दिनुपर्छ भन्ने कुरा चाहिँ।
आखिर यहाँको अघि त्यो वार्ताको एजेन्डा हेर्दाखेरि उहाँहरूको माग हेर्दा पनि उहाँहरूले पनि त विकासकै माग गर्नुभएको रहेछ होइन।
हजुर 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 हजुर
त्यो त अब चाहे वडाध्यक्ष होस् चाहे हर्क साम्पाङज्यू मेयरज्यूले होस्, त्यो त गर्नै पर्ने पनि हो होइन। त्यो कुरोलाई चाहिँ सहज ढङ्गले हिजो अस्ति नै पनि हुन त नगरमा पनि लिएर गइ नै सक्नु भएको थियो उहाँले, पानीको कुरा गर्नुभएको थियो होइन, त्यतिखेर पनि बजेटको पनि कुरा गर्नुभएको थियो। यो लिफ्टिङको योजनाको लागि त राजु पोखरेललाई भोलिपल्टै पठाइ पनि दिनुभएको थियो। सहजै भइरहेको थियो, राम्रै समझदारी नै भएको थियो। अलिकति कुरो चाहिँ यो फेसबुकमा त्यही एकजना विशेष गरी एकजना बहिनीको चाहिँ
एकजना बहिनीले ट्रोल बनाइदियो, त्यो ट्रोल बनाएको कारणले गर्दा त्यसरी आक्रोश भयो होइन।
त्यसले चाहिँ आक्रोश भएको रहेछ।
फेरि त्यही कुरालाई चाहिँ उहाँलाई चाहिँ अब सामाजिक सञ्जाल मार्फतबाट चाहिँ उहाँलाई चाहिँ माफी मगाउनु पर्छ। त्यो कुरा चाहिँ कि अब हामीलाई चाहिँ मबाट चाहिँ परिचालित भएको होइन भनेर चाहिँ उहाँलाई चाहिँ माफी मगाउनु पर्छ, माफी माग्नुपर्छ भन्दा चाहिँ त्यो कुरोमा चाहिँ मलाई चाहिँ चित्तै बुझेन क्या, हो किन ल भनेर भन्नुहोस् त। एउटा नगर प्रमुख जस्तो मान्छेलाई अब कसले कहाँ कहाँ चाहिँ साँच्चै भन्नु पर्दाखेरि चाहिँ स्थानीय मान्छेले त्यस्तो गर्ने आँट पनि हुँदैन। अहिले त अब शङ्कास्पद लाग्छ भनेदेखि मोबाइल चाहिँ नियन्त्रणमा लिने बित्तिकै हरेक कुरा पत्ता लाग्छ होइन। त्यो त तर खासै चाहिँ अब उहाँहरूले चाहिँ कि अब त्यस्तो कुराहरूलाई चाहिँ इस्यु ठुलो बनाएर यसरी अब एक आपसमा जुझाजुझ बाजाबाज लडाइँ गर्नु चाहिँ राम्रो होइन,
राम्रो होइन। यस्तो आगामी दिनमा पनि नहोस्। अन्तिममा त राम्रै सहमति भयो,
राम्रै सहमति भयो। तर आगामी दिन आज त सहमति सहमति गर्दै आइएको हो नि त। आखिर त यही ठाउँको मान्छेसँग अघि पनि सहमति भएको हो नि त, होइन? हो कि होइन
अघि चाहिँ यस्तो भएछ, यहाँको मान्छेहरू चाहिँ यतै रहनु भएको रहेछ।
हजुर।
वडा अध्यक्षज्यूहरू हुन त जनप्रतिनिधि उहाँहरूकै कुरो लिएर आउनुभएको थियो होला।
आखिर त यहाँको र यहाँको त एउटै वार्डको मान्छे हो, एउटै आखिर त जसै भए पनि यही वार्डको हो नि त।
हो।
यही वार्डको भइसकिसकेपछि त हामी जनप्रतिनिधि भनेको त अध्यक्षको मात्रै त काँधको जिम्मेवारी त हुँदैन नि त, होइन? पाँच पाँचजना हुन्छ होइन। यो चाहिँ कि जनप्रतिनिधिबाटै जनताहरूलाई परिचालित गरिएको जस्तो पनि
कि त अघि नै भन्ज्याङको साटो यिनै आएर सिधै गर्नु पर्थ्यो।
एक ठाउँमा गरिनु पर्थ्यो। त्यसो गर्दाखेरि त हामीले जनमासले हेर्दाखेरि पनि वास्तवमा उहाँले चाहिँ के यहाँको जनप्रतिनिधिले पनि आफ्नो जनताहरूलाई चाहिँ यसरी गर्नुभएको रहेछ है भनेको चाहिँ एउटा हाम्रो पनि बुझाइ हुन्थ्यो। उहाँले दुई दुई ठाउँमा चाहिँ यसरी गर्दाखेरि चाहिँ अलिकति
समय पनि ऊ भयो, लस पनि भयो।
समयको त त्यस्तै हो होइन, भोलिको दिनमा पनि श्रमदान त चल्छ नै, हुन्छ नै। तर उहाँलाई चाहिँ पटक पटक एउटै वार्डको आफ्नो जनताहरूलाई यसरी गराउँदाखेरि चाहिँ यो चाहिँ जनप्रतिनिधिहरूको ठुलो कमजोरीपन हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन्छ दिदी, हस्, धन्यवाद।
हुन्छ।
मौरीको चाका खाँदाखेरि त्यो चाकाको मौरीले चिलिदिएको ल। ए दुखिरहेछ दिदी?
दुखेछ नि।
नुन ल्याइदिन्छु।
अनि हाम्रो यता राम सरको पनि धरान इटहरी अनलाइनको कहाँ चिलेको?
म देखाउने।
ल।
आज बुहारीले पो मार्ने पर्यो, आज बुहारीले पो मार्ने पर्यो हाम्रो भाइलाई।
ल, हाम्रो साथीले रामजीले मौरीको चाका खाँदै हुनुहुन्थ्यो, मौरीको चाका खाँदै हुनुहुन्थ्यो।
ल्यायो भनेर।
चिली चिली दिएछ यता हाम्रो दिदीलाई पनि जिब्रोभित्रै है सुनिरहेछ।
त्यो अब खुलिन्छ।
भेट्यो नि अब।
म नुन ल्याइदिन्छु ल, नुन यसो गर्नु हुन्छ त, किनभने त्यसको विष मार्ने हो नि त।
नुनले हुन्छ? कस्तो रिस उठिरहेछ अहिले, औँठा नउठा भइरहेछ।
दिदी खिल त निकाल्नै पर्छ हौ।
तपाईँलाई खुकुरी लाउनु पर्छ, खुकुरी खप्प लाउनु चट्टै भइहाल्छ। खिल निकाल्नु पर्यो नि।
कस्तो रिस उठिरहेछ मलाई त साँच्चै।
कहाँ टोकेको छ त्यहाँ लाउनु, खै कहाँ टोकेको छ?
बोल्छ नि त्यसले।
यो देशको विष मर्छ नि त।
विष मर्नुको लागि क्या?
विष मर्छ क्या?
त गर्नु न। कस्तो भने ओठैभित्र चाहिँ यहाँनिर खाएको मलाई नै टोक्यो तपाईँ बारी।
म लगाइदिन्छु जिब्रोमा। ल। अर्गानिक खाएको फाइदा शिवा दिदीले गर्दा होला भन्ने होला है।
अघि त एकदम खुसी हुँदै खाँदै हुन्थ्यो होइन?
सजाय पाएँ नि।
रामजी के भयो अरे हेराएर गर्नुपर्ने कोसँग?
अब उता नि मौरीले टोकेर जिब्रो यत्रो भयो, यता नि मलाई टोकेर यत्रो भइगयो। अनि दुईजना चाहिँ हेराएर गरेर हाँसेको हाँसेको।
अरे ओठ त सुन्निँदै गयो त।
अनि अब त्यही त उसले मेरो देख्छ
खोइ ओठ त आम्मो यार।
देख्छ र हाँस्नु पर्यो होइन।
दिदीको जिब्रो।
हाँस्नु म उहाँलाई हेर्दा देख्छु नि हाँस्नु।
मेरो चाहिँ फेरि सुई लाएर मोटो हुँदैन, यो डेन्टिस्टमा जाँदाखेरि सुई लाउँछ नि, अनि मोटो भएपछि एकदम भएर त्यसो महसुस हुन्छ नि, त्यस्तै भएको छ मेरो।
केही थाहा नपाए जस्तो होइन त?
हो, मासु मरिरहेछ।
छ भने चाहिँ कम हुन्छ।
जस पेन किलरको काम गरेछ।
रामजीलाई चाहिँ दुखेको छ कि केही थाहा पाउनु भएको छैन?
खै मेरो गाला होइन जस्तो छ।
बुहारी सम्झिँदै होला बाहिर चाहिँ,
नभन्नु न।
सब आफ्नो आफ्नो जोडीलाई सम्झिँदै बस्ने, अब के गर्नु
बुहारी सम्झिँदै होला। भनेर कराई माग्नु।
भरे छुर्पी चाहिँ टोक्दै जानु है, नत्र यो फेरि ए।
होइन, मास्क लाउँछु म।
भाइ। तपाईँलाई पनि शङ्का गर्छ, मलाई पनि शङ्का गर्ने भयो अब। खतरा यो मौरीले त गाल हो, यसले नै हो भनेर हो।
किन शङ्का गर्दा मेरो फोटो खिच्नु भएको छैन तपाईँले? होइन, खाँदै गरेको शिवा दिदीले गर्दा माउरीले मलाई किस खायो बुढा भन्नु,
अनि प्रमाण छ नि त, प्रमाण छ, हो प्रमाण छ नि होइन।
माउरीले किस खायो बुढा भन्नु।
ए मौरीले आज गाल पारे गाल पारे।
र अहिले यो खानाको बेला भयो, खाना पाकिसक्यो र श्रमदानको सुरक्षा आज विशेष गरी चाहिँ यहाँ असहज परिस्थितिको लागि सुरक्षाको लागि आउनुभएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरी बिचको टोली सुरक्षाकर्मीहरू पनि अब खाना लिँदै हुनुहुन्छ।
तपाईँ चाहिँ बोल्दै मेरो
अहिले 3:30 बजिसक्यो दर्शक महानुभावहरू। आज दिउँसोको खाना अथवा बिहानको खाना भनौँ, सरदर हामी सामान्यतया 9, 10, 11, 12 को बिचमा खाना खान्छौँ, तर आज 3:30 बजे खाँदै हुनुहुन्छ ज्यामिरेमा श्रमदान स्थलमा। र प्रहरीज्यूहरूलाई पनि एकदम सल्युट छ, जसले आज ठुलो दुर्घटना हुनबाट जोगाउनु भयो उहाँहरूले, किनभने झडप पनि भयो र त्यो बिचमा उहाँहरूले नै दुवै पक्षलाई आम्ने सामनेबाट फेरि टाढा राखेर श्रमदाता र स्थानीयहरू बिचमा उहाँहरू चाहिँ बारको रूपमा होइन ढालको रूपमा रहनु भएर त्यो झडपलाई फेरि मत्थर बनाउने उहाँहरूको ठुलो भूमिका छ। सुरक्षाकर्मीहरू एकदम विकट दुर्गम क्षेत्रमा पनि आउनुभएको छ। डिएसपी मानबहादुर राई स्वयं पनि आउनुभएको छ, नगर प्रहरी प्रमुख पनि आउनुभएको छ। त्यसै गरी सशस्त्र प्रहरीको म सही साप पनि देखिरहेको छु र यो टोलीलाई पनि एकदमै सल्युट छ। पाइप तल कहाँसम्म पुऱ्याउनु भयो पाइप?
माथि पहिलो लड्को त कुन जहाँसम्म अस्ति छोडेको थियो त्यहाँसम्म हामी चाहिँ पहिलो लड्को परेको थियौँ।
हजुर, ए हजुर, अनि माछा पनि लिएर आउनुभएछ त?
माछा चाहिँ हाम्रो 20 नम्बरको भाइले मार्दै रहेछ, अनि सघाए पनि हामीलाई पाइप तान्नु, अनि माछा
हजुर, ए बिचकोले पाइप तान्नु पनि सघाउनु भयो। ओहो ल,
अनि माछा चाहिँ मागेर ल्याएको।
हजुर,
अब आज घर त पुगिँदैन, अब कहाँ बसाइ हुन्छ त्यहीँनिर भुट्नु लगाएको खाने हो।
घर चाहिँ कहाँ हजुरको?
मेरो झापा, हजुर झापा हो, मेरो कमलचार हो।
ए झापाबाट आउनुभएको? झापा कहाँ? कम
यो चाहिँ दोस्रोचोटि हो म यहाँनिर आएको।
हजुर, ए हजुर, ए हजुर,
पहिले निशानेमा आएको थिएँ 1.5 साल अगाडि, सुरुमै भनौँ न।
ए निशाने। ए झापा चाहिँ कहाँ भन्नुभयो?
कमल 4 भन्छ कमल
कमल गाउँपालिका 4। ए जस आज उहाँबाट भनेपछि त तपाईँ त बिहानै हिँड्नुभयो कि हिजै आउनुभएको थियो?
बिहानै हिँडेको। आज चाहिँ पुगिँदैन होला घर, त्यही त अब भरे कहाँ बसिन्छ त्यहीँनिर माछा भुट्नु लगाएर खाने भनेको
अब त अनि किन दिदी यस्तो होइन, यहाँ त विकट क्षेत्रमा आउनु मन लाग्यो तपाईँलाई श्रमदानमा यस्तो?
होइन। पहिलो कुरा त अब मेयर साहबले जुन यो चलाउनु भएको छ नि श्रम अभियान, विश्वमा मानव सभ्यतालाई अगाडि बढाउने नै श्रमले हो कि।
हजुर,
अहिले चाहिँ श्रम गर्नुहुन्न भन्ने जुन खालको एउटा भाष्य निर्माण हुँदैछ, त्यो चिज चाहिँ उहाँले उल्टाएर चाहिँ श्रम नै हो है सबै कुरा भनेर विकासको सुरु अर्थात् मानव सभ्यतालाई चाहिँ जीवन्त राख्ने चिजै श्रम भन्ने जुन अभियान छ, त्यो अभियान चाहिँ मलाई मन परेको कारण उहाँ मैले सुरुमै उहाँको यो अभियान चाहिँ धेरै अगाडि जान्छ भनेर लागेको थियो।
अँ अँ हजुर हजुर, अँ
म आएको थिएँ पहिले, यो चाहिँ मेरो दोस्रोचोटि हो, तर अब विविध कारणले गर्दा व्यस्तताको कारणले गर्दा भ्याइँदैन, अनि लिएर आज चाहिँ आएको।
हजुर हजुर,
राम्रो छ उहाँको अभियान, सबैले नै सहयोग गर्नुपर्छ यो अभियान, राष्ट्रव्यापी रूपमै चलाउनुपर्छ यो अभियान।
अँ हजुर, अहो,
यो चाहिँ सिंहदरबार हो क्या उहाँको, यो अहिलेको यो कराएको भनेको चाहिँ सिंहदरबार कराएको हो क्या खासमा चाहिँ, 20 नम्बर कराएको होइन नि, मैले चाहिँ त्यसरी बुझेको छु।
अँ हजुर,
राष्ट्रव्यापी रूपमा जुन खालको एउटा श्रम मार्फत चाहिँ यो देशलाई उँभो लगाउनुपर्छ भन्ने उहाँको अभियानको विरोधी त अब सिंहदरबार हो क्या खासमा चाहिँ, त्यो हो यहाँनिर कराएको चाहिँ, हामीले चाहिँ त्यसरी बुझेका छौँ।
त्यस निकै अब अप्ठ्यारो बाटो तल पुगेर आउनुभयो है, बाटो निकै अप्ठ्यारो छ नि त्यो त।
बाटो त अप्ठ्यारो छ, तर जुन खालको एउटा जुनुन छ यो अब जनताले जुन खालको उहाँलाई मनैदेखि यो श्रममा बिना शर्त लड्दै पड्दै जुन तरिकाले चलाइरहनु भएको छ, हामीलाई पनि आउनै लाग्छ कि जो कोहीलाई क्या, अब व्यस्तताले गर्दा भ्याइँदैन होला, तर आउनै लाग्छ क्या।
अँ हजुर हजुर, अँ हजुर, अँ
मैले अघि पनि भने नि, श्रम नै हो क्या, मानव सभ्यतालाई अगाडि बढाउने नै श्रमले हो क्या।
हजुर, पक्कै पनि।
जब हामीले श्रम गर्दैनौँ त्यस पछाडि चाहिँ मानव सभ्यता नै अघि बढ्दैन नि त।
अँ
श्रम नगरिसकेपछि चाहिँ केही पनि चिज हुँदैन। श्रमले चाहिँ उत्पादन बढ्छ, अरू चिजहरू हुने हो नि त, श्रमभन्दा अर्को केही पनि छैन क्या खासमा।
अँ अँ
तर अब अहिले त्यो श्रम लाई जुन खालको श्रम गर्ने एउटा संस्कृतिको पनि त्यो संस्कृति पनि अन्त्य हुँदै अन्त्य बनायो जबरजस्त भनौँ न। अनि हाम्रो मान्छेहरूलाई चाहिँ अब यहाँनिर चाहिँ अब श्रम गर्नुहुन्न है खालि होइन, डाक्टर कुल्ली काम गर्नुहुन्न भन्ने, डाक्टर इन्जिनियर पढ्ने भन्छ सबै होइन र, अब ढुङ्गा माटोसँग जोडिनुहुन्न भन्ने जुन खालको एउटा भाष्य निर्माण हुँदैछ नि, त्यो चिजै गलत छ के।
अँ र त्यसले चाहिँ फेरि परनिर्भरता पनि बढाउँदो रहेछ। हो
हामीलाई उठाउने भनेको ढुङ्गा माटो हावापानी नै हो के।
हो हो, एकदमै।
यसलाई नै जीवन्त राख्नुपर्छ। यो प्रकृतिलाई हामीले जस्ताको तस्तै राख्नुको निम्ति ढुङ्गा माटो हावापानीसँग हामी जोडिनुपर्छ भन्ने जुन खालको एउटा अभियान छ उहाँको, त्यो राम्रो छ, त्यो दूरदर्शिता पनि छ र त्यो दीर्घकालीन रूपमा हामीले यसलाई चाहिँ देशैभरि लान सक्यौँ भने नेपाल चाहिँ धेरै समय लाग्दैन क्या। यो अहिले जुन खालको एउटा राष्ट्रव्यापी जुन खालको एउटा ऋण छ नि नेपाल देशमा, त्यो ऋण मुक्त हुने एउटा माध्यम पनि यो हुन्छ क्या।
हजुर हजुर,
यो चाहिँ
पक्कै पनि हो। यो श्रमदान अथवा श्रम गर्ने व्यक्ति आत्मनिर्भर बन्दो रहेछ र आफू व्यक्ति आत्मनिर्भर हुनु भनेको चाहिँ देश नै आत्मनिर्भर हुनु पनि हो नि त, होइन?
हो नि, एउटा व्यक्ति आत्मनिर्भर हुनु नै देश आत्मनिर्भर हुनु। श्रम गरेपछि अर्को पनि धेरै फाइदाहरू छन्। शारीरिक रूपमा मान्छेहरू चाहिँ स्वस्थ पनि हुन्छ श्रम गरिसकेपछि।
हो हो।
शारीरिक अब श्रम नगर्ने मान्छेहरू चाहिँ रोगी हुने, जस्तै कोरोना कालमा होइन, कोही पनि मजदुर गर्ने मान्छेको कोरोना लाग्यो र लागेन नि, मरो मरेन नि।
हजुर।
जो मान्छेहरू चाहिँ श्रमसँग जोडिएको थिएन उनीहरूलाई बढी रोगले च्यापेको। त्यसको अर्थ के हो भन्दा हामीले शरीरबाट पसिना त निकाल्नै पर्छ। अनि काम नगरी खाने मान्छेहरू चाहिँ सुख पायो भन्ने भाष्य छ, त्यो चिज गलत हो क्या।
हजुर।
काम गर्नुपर्छ। मेरो त हात हेर्नु नि, म त यसरी काम गर्छु घरमा पनि, एकदमै म चाहिँ काम गर्छु।
ओहो। हजुर।
श्रम चाहिँ घरमा पनि म गरिरहन्छु, तर त्यही भएर मलाई त्यति साह्रो उयो लागेन, गाह्रो भएन, सजिलै गरी पुऱ्याइयो पाइप।
ए हजुर।
पहिलो पाइप पुऱ्याएर आएको है हामीले।
ओहो, ल हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ निश्चल तलावती।
हस्, thank you.
हस् त।